जस्तै हामीले आफ्नो मोबाइलमा कुनै वेबसाइटमा काम गरिरहेका हुन्छौँ र त्यति बेला काम गर्ने क्रममा चाहिँ विभिन्न प्रकारको अर्को प्रकारको वेबसाइटहरूले हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ। जस्तै कुनै बेला चाहिँ पोर्न साइटहरू आएको हुन्छ र एकदमै भल्गर पिक्चर्सहरू स्क्रिनमा आइरहेको हुन्छ र नचाहिने जुन वेबसाइटहरू नाना थरीका जुन कि कामै नलाग्ने वेबसाइटहरू मोबाइलको स्क्रिनमा आइरहेको हुन्छ र हाम्रो काममा डिस्टर्ब गरिरहेको हुन्छ। हामीले जुन वेबसाइटमा काम गरिरहेका हुन्छौँ त्यो वेबसाइटलाई डिस्टर्ब गरिरहेको हुन्छ। स्क्रिनमा नाना थरीको पोर्न पिक्चर्सहरू त्यस्तै नाना थरीका वेबसाइटहरू आएर हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ। अब साथीहरू म तपाईहरुलाई यो भिडियोमा देखाउन गएको छु, तपाईले त्यस्तो बेलामा चाहिँ त्यस्तो प्रकारको जुन वेबसाइटहरू हुन्छ, नचाहिने वेबसाइटहरू हुन्छ, त्यो वेबसाइटहरूलाई कसरी तपाईले आफ्नो मोबाइलमा ब्लक गर्न सक्नुहुन्छ त्यो कुरा देखाउन गइरहेको छु। यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। जस्तै तपाईले यहाँ क्रोम ओपन गर्नुहुन्छ र तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको वेबसाइटमा जाने तपाईले प्रयास गर्नुहुन्छ। ओके, सो प्रयास गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ नचाहिने यहाँ वेबसाइट आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको म्यासेजहरू लिएर आएको छ, एकदम नै टेन्सन दिइरहेको छ। जस्तै मैले आफ्नो वेबसाइट चाहिँ खोलेको थिएँ तर यहाँ चाहिँ विभिन्न प्रकारको यस्तो प्रकारको यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा के के पपअपहरू भइरहेको छ, विभिन्न प्रकारको कुराहरू हैन। अब यसबाट बच्नको लागि हामीले के उपाय गर्नुपर्छ त भन्दाखेरि त्यसको लागि देखाउन गइरहेको छु। यसको लागि हामीले आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, यहाँ चाहिँ म क्लोज गर्छु। ओके, सो यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा आउनुहोला र प्ले स्टोरमा आइसकेपछि अब तपाईले यहाँ चाहिँ सर्च बक्समा तपाईले टाइप गर्नुहोला, यहाँ चाहिँ ब्लक साइट ब्लक डिस्ट्र्याक्टिङ, यहाँ देख्न सक्नुहुन्छ स्पेलिङ, यो टाइप गर्नुहोला र तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँ चाहिँ ब्लक साइट र ब्लक डिस्ट्र्याक्टिङ देख्न सक्नुहुन्छ। यहाँ कम्पनी पनि ब्लक साइट नै रहेको छ। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला, तपाईले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईले अब एपको नाम यहाँ देख्न सक्नुहुन्छ, एपको आइकन पनि देख्न सक्नुहुन्छ, एपको रेटिङ पनि र साइज पनि देख्न सक्नुहुन्छ। र तपाईले यहाँ देख्नुहुन्छ यो एपको डाउनलोड चाहिँ 500K plus रहेको छ। धेरै नै राम्रो एप रहेको छ। कुनै पनि पोपअप एप्स वेबसाइटहरू, कुनै पनि नचाहिने अनवान्टेड वेबसाइटहरूलाई तपाईले सजिलैसँग ब्लक गर्न सक्नुहुन्छ र तपाईले आफ्नो वेबसाइटमा काम गर्न सक्नुहुन्छ धेरै आरामले। ओके, सो यसलाई चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल बटनमा यहाँ टच गर्नुहोला। टच गरिसकेपछि अब एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि यो एपलाई ओपन गर्नुहोला। अब त्यसपछि यो एप ओपन भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गेट स्टार्टेड बटन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ गो टु सेटिङ्स भन्ने बटन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। गोट it गर्नुहोस् हैन, एक्सेसिबिलिटी भन्ने पेजमा आउन सक्नुहुन्छ। तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्लक साइट अफ रहेको छ, यसमा टच गर्नुहोला र सिम्पली यहाँ चाहिँ अन गर्नुहोला। तपाईले ब्लक साइटलाई ओके गर्नुहोला। ओके, सो अन भएको देख्न सक्नुहुन्छ। अब यहाँ तपाई ब्लक साइट अन भएको देख्न सक्नुहुन्छ। Add your first site or app to block, तपाईले कुनै पनि वेबसाइटलाई र कुनै पनि एपलाई ब्लक गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ प्लसमा म टच गर्छु र त्यसपछि तपाईले यहाँ चाहिँ जुन वेबसाइटलाई ब्लक गर्न चाहनुहुन्छ त्यो वेबसाइटको नाम चाहिँ यहाँ तपाईले दिनुपर्ने हुन्छ। अब त्यस्तो अनवान्टेड वेबसाइटहरूको नाम तपाईले कहाँबाट पत्ता लगाउन सक्नुहुन्छ भन्दाखेरि यहाँ पहिले होममा टच गरौँ र त्यसरी तपाईले यहाँ चाहिँ क्रोममा जानुहोला। क्रोममा गइसकेपछि तपाईले क्रोममा चाहिँ राइट साइडमा माथितिर तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ हिस्टोरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ र जुन जुन वेबसाइटहरू यहाँ चाहिँ क्रोममा ओपन भएको थियो अनवान्टेड साइटहरू, त्यो तपाईले यहाँ नाम देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ यहाँ रिडाइरेक्ट भएको देख्न सक्नुहुन्छ। यो तपाईले यहाँ चाहिँ वेबसाइटहरू, त्यसरी तपाईले यहाँ विभिन्न प्रकारको वेबसाइटहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यी सम्पूर्ण वेबसाइटहरू अनवान्टेड वेबसाइटहरू हो देख्न सक्नुहुन्छ। यी सम्पूर्ण वेबसाइटहरूलाई तपाईले ब्लक गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ ब्लक साइट एपलाई ओपन गर्छु म। ओपन गरिसकेपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्लसमा टच गर्नुहोला र त्यसपछि यहाँ तपाईले जुन जुन वेबसाइटलाई ब्लक गर्न चाहनुहुन्छ त्यो वेबसाइटहरूको नाम यहाँ लेख्नुहोला।
जस्तै तपाईले यहाँ वेबसाइटको नाम टाइप गर्नुहोला। टाइप गरिसकेपछि अब तपाईले माथितिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिकको एउटा आइकन, यसमा चाहिँ टच गर्नुहोला र यो एड भइसकेको देख्न सक्नुहुन्छ। तपाईले चाहनुहुन्छ भने यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ यो वेबसाइटलाई। ओके, माथि टिकमा यहाँ टच गरौँ र त्यसमा तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ वेबसाइटलाई। फेरि पनि तपाईले एड गर्न चाहनुहुन्छ भने यहाँबाट एड गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यी वेबसाइटहरूले मलाई एकदमै दुःख दिइरहेको छ। म आफ्नो वेबसाइटमा काम गरिरहेको छु तर चाहिँ अनवान्टेड साइटहरू मलाई डिस्टर्ब गरिरहेको छ काममा चाहिँ। यसरी तपाईले पनि यहाँ प्लस आइकनमा टच गरेर तपाईले यहाँ अनवान्टेड वेबसाइटहरूको नाम दिन सक्नुहुन्छ। तपाईले चाहनुहुन्छ भने एपलाई पनि यहाँ ब्लक गर्न सक्नुहुन्छ। तपाईको मोबाइलमा इन्स्टल रहेको सम्पूर्ण एपहरू देख्न सक्नुहुन्छ। चाहनुहुन्छ भने एपलाई पनि ब्लक गर्न सक्नुहुन्छ। यहाँ वेबसाइटलाई कसरी ब्लक गर्ने त्यो कुरा चाहिँ मैले यहाँ देखाएको छु। यति वेबसाइटहरूलाई मैले ब्लक गरेको छु, अझ पनि तपाईले ब्लक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तलतिर देख्नुहुन्छ अहिले हामी ब्लक लिस्टमा छौँ। त्यसपछि यहाँ राइट साइडमा एउटा आइकन रहेको छ, यसमा टच गर्नुहोला र तपाईले चाहनुहुन्छ भने यहाँ एडल्ट साइटहरूलाई पनि ब्लक गर्न चाहनुहुन्छ अटोमेटिकली। यहाँ रहेको छ adult sites are not blocked, अब ब्लक गर्नुपर्ने हुन्छ हामीले यहाँ अन गरिदिनु होला र यसरी तपाईको मोबाइलको स्क्रिनमा कुनै पनि एडल्ट साइटहरू ओपन हुँदैन। तपाईले आफ्नो काम गरेको बेलामा यो एडल्ट साइटहरूले तपाईलाई डिस्टर्ब गर्दैन। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलमा अनवान्टेड वेबसाइटहरूलाई, नचाहिने वेबसाइटहरूलाई जसले तपाईलाई मोबाइलको स्क्रिनमा डिस्टर्ब गरिरहेको हुन्छ, पपअप भएर आएर त्यति अटोमेटिकली आएर डिस्टर्ब गरिरहेको हुन्छ, यसरी तपाईले वेबसाइटहरूलाई एड गर्नुहोला यहाँ चाहिँ र तपाईले ब्लक गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको स्क्रिनमा राम्रोसँग तपाईले आरामले काम गर्न सक्नुहुन्छ।